नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी कुरा गर्नेछौँ 30,000 भन्दा मुनिको स्मार्टफोनहरू नेपालमा कुन कुन छ भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। जुन यो मोबाइलको प्राइस छ 30,000 भन्दा मुनि नै पर्छ तपाईलाई, तर चाहिँ प्राइस चाहिँ 400-500 1-2 हजार चाहिँ डिफ्रेन्ट हुनसक्छ, किनभने नेपालको मार्केट अनुसार र नेपालको विभिन्न ठाउँ अनुसार डिफ्रेन्ट डिफ्रेन्ट प्राइस हुनसक्छ। र साथीहरू, तपाईले चाहिँ एउटा चाहिँ माइन्डमा राख्नुहोला कि हरेक मोबाइलको आफ्नो फाइदा र बेफाइदा, राम्रो या नराम्रो पक्षहरू हुन्छ, यो हरेक चिजको हुन्छ नै र यो मोबाइलको पनि डिफ्रेन्ट फाइदाहरू र बेफाइदाहरू पनि छन्। र मैले चाहिँ यो मोबाइल चाहिँ स्पेसली चाहिँ क्यामेराज र चाहिँ ब्याट्री ब्याकअप र नेपालको जुन हुन्छ इन्भाइरोमेन्टमा फिट हुने खालको बनाएको छु। र साथीहरू, यो एउटा चाहिँ रिक्वेस्टेड भिडियो जुन चाहिँ मलाई एकजना साथीले मलाई रिक्वेस्ट गर्नुभएको थियो, जुन चाहिँ उहाँले चाहिँ 30,000 भन्दा मुनिको फोनको चाहिँ एउटा चाहिँ भिडियो बनाउनु भनेर। So I'm just going to do that video. So without delay let's started. साथीहरू, सबैभन्दा पहिले मैले राखेको छु Xiaomi Redmi Note 5A लाई, जुन चाहिँ हाम्रो नेपालमा तपाईँले एकदम सुपथ मूल्यमा पाउन सक्नुहुनेछ। र यसको डिस्प्ले भनेको 5.99 इन्चको डिस्प्ले रहेको छ र गोरिल्ला ग्लास छ। यसै गरी तपाईँहरूले चाहिँ यसको सिपियु चाहिँ 1.8 गिगाहर्ट्जको अक्टोबरको सिपियु पाउनुहुनेछ। जस्तै गरी तपाईँहरूले चाहिँ जुन ओएस हुन्छ एन्ड्रोइड ओरियो पाउन सक्नुहुनेछ। त्यसै गरी 4 GB को ऱ्याम रहेको छ यसमा र 64 GB को स्टोरेज रहेको छ। र रियल क्यामेराको कुरा गर्ने हो भने तपाईँले चाहिँ 5 मेगापिक्सल प्लस 12 मेगापिक्सलको पाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले फ्रन्ट क्यामेरा 13 मेगापिक्सलको पाउन सक्नुहुनेछ र सेन्सर जुनहरू हुन्छ फिङ्गरप्रिन्ट र नर्मल सेन्सरहरू तपाईँले यहाँ पाउन सक्नुहुनेछ। यसै गरी डुवेल सिम हुन्छ तपाईँहरूसँग र ब्याट्री चाहिँ यसको चाहिँ एकदमै राम्रो छ, 4000 mAh को ब्याट्री छ र यसको प्राइस भनेको तपाईँले चाहिँ प्लस माइनस नेपाली चाहिँ 28,000 रुपिसमा तपाईँले पाउन सक्नुहुनेछ। र साथै त्यसै नम्बर 2 मा मैले राखेको छु Samsung Galaxy J8, जुनको तपाईँले डिस्प्ले पाउनु सक्नुहुन्छ 6 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ सुपर आलमोन्ड डिस्प्ले रहेको छ, जसमा साथ तपाईँले चाहिँ 81506 को तपाईँले जिपियु पाउन सक्नुहुन्छ र सिपियु ओक्टाकोर 1.8 को रहेको छ। यसै गरी अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने हामीले चाहिँ ओरियो 8.0 अपरेटिङ सिस्टम र ऱ्याम चाहिँ 4 GB, त्यसै गरी 64 GB को तपाईँले चाहिँ इनबिल्ट मेमोरी पाउनको साथ तपाईँले 256 GB सम्मको SSD card तपाईँले युज गर्न सक्नुहुनेछ। त्यसै गरी यसमा क्यामेराको कुरा गर्ने हामीले 16 मेगापिक्सलको र एउटा चाहिँ तपाईँले 5 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुनेछ। त्यसै गरी साथै तपाईँलाई चाहिँ यहाँ जुन हुन्छ यसको फ्रन्ट क्यामेरा पनि 16 मेगापिक्सलकै छ, तपाईँले सो सेल्फी एकदम राम्रो आउनेछ। र हामीले चाहिँ सेन्सरको कुरा गर्ने हो भने फिङ्गरप्रिन्ट सेन्सर पनि यसमा छ र नर्मल सेन्सरहरू र डुवेल सिम तपाईँले युज गर्न सक्नुहुन्छ जुन 4G छ। र यसको ब्याट्री भनेको 3500 mAh को रहेको छ। यसै गरी यसको प्राइस भनेको नेपालमा चाहिँ फर्स्टमा 33,000 को थियो भने चाहिँ अहिले तपाईँले 30,000 रुपियाँमा यो फोन चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी नम्बर 3 मा मैले राखेको छु Huawei Nova 2i। Huawei Nova 2i को डिस्प्ले 5.9 इन्चको डिस्प्ले छ र फुल HD display रहेको छ। यसै गरी साथीहरू, तपाईँले यसको चाहिँ ओक्टा कोर तपाईँले पाउन सक्नुहुन्छ चिप र यसै गरी हामीले चाहिँ यसै गरी मली T830 MP2 को चाहिँ तपाईँले जिपियु पाउन सक्नुहुन्छ र यसमा चाहिँ ओएस रहेको छ एन्ड्रोइड 7.0 नगेट र तपाईँले यसमा चाहिँ EMUI 5.1 चाहिँ यसको हुनेछ। यसै गरी साथी तपाईँले यसमा चाहिँ 4 GB को ऱ्यामका साथमा तपाईँले 64 GB को स्टोरेज पाउनुको साथ तपाईँले चाहिँ 256 GB सम्म पाउन सक्नुहुन्छ। र साथीहरू, यसमा क्यामेराको कुरा गर्ने हो भने तपाईँले चाहिँ 16 मेगापिक्सल प्लस 2 मेगापिक्सलको तपाईँले क्यामेरा पाउन सक्नुहुनेछ। यसै गरी तपाईँले front camera 13 megapixel plus 2 मेगापिक्सलको तपाईँले पाउन सक्नुहुनेछ। सेन्सरहरू तपाईँले चाहिँ फिङ्गरप्रिन्ट र अरू नर्मल सेन्सर पाउन सक्नुहुन्छ र सिम यसमा चाहिँ नानो सिम जानेछ, तपाईँले चाहिँ दुईवटा सिम तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र ब्याट्री जुन हुन्छ यसमा 3340 mAh को रहेको छ र यसको प्राइस भनेको नेपाली अनुसार चाहिँ 32,900 मा छ भने चाहिँ अहिले तपाईँले चाहिँ 30,000 मा सजिलो तरिकाले अनलाइनमा किन्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी नम्बर 4 मा मैले राखेको छु Vivo V9 Youth। तपाईँले यसमा पाउन सक्नुहुन्छ 6.3 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ, यो फुल HD रहेको छ। यसै गरी तपाईँले यसमा चाहिँ 1.8 गिगाहर्ट्जको ओक्टा कोर प्रोसेसर पाउन सक्नुहुन्छ, जुन स्न्यापड्रागन 450 रहेको छ। यसै गरी साथीहरू, तपाईँले चाहिँ यसमा चाहिँ ओएस जुन हुन्छ फन टच ओएस भनेपछि यो बेस अफ एन्ड्रोइड 1.0 को, तर यिनीहरूले चाहिँ मोडिफाई गरेको ओएस तपाईँले यहाँ पाउन सक्नुहुनेछ। यसै गरी ऱ्याम यसमा चाहिँ 4 GB RAM र साथमा तपाईँले 32 GB को मेमोरी पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ यसमा एक्सटेन्ड गर्न सक्नुहुन्छ 256 GB सम्मको। र यसमा रियल क्यामेरा रहेको छ 16 मेगा पिक्चरको र 2 मेगा पिक्चरको। त्यसपछि तपाईँले यसमा फ्रन्ट क्यामेरा पनि 16 मेगा पिक्चरको नै फ्रन्ट क्यामेरा पाउन सक्नुहुनेछ। त्यसै गरी साथै यसमा चाहिँ सेन्सरको हामीले कुरा गर्ने नर्मल सेन्सर र फिङ्गर प्रिन्ट रहेको छ। यसै गरी हामीले चाहिँ सिमको कुरा गर्ने भने सेम तपाईँले नानो सिम डुएल सिम युज गर्न सक्नुहुन्छ या तपाईँले सिमको साटोमा चाहिँ तपाईँले आफ्नो SD card पनि सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले यसको ब्याट्रीको कुरा गर्ने यो चाहिँ 3260 mAh को मात्र ब्याट्री यसमा रहेको छ। र साथीहरू यसमा प्राइसको कुरा गर्ने 29 देखि लिएर 30,000 रुपिस भनेर तपाईँले नेपालमा पाउन सक्नुहुनेछ। यसै गरी साथीहरू आजको लास्ट जुन हामीले चाहिँ कुरा गर्ने हो भने या टप 5 को कुरा गर्ने मैले ओप्पोलाई चाहिँ नम्बर 5 मा राखेको छु, किन भनेपछि यसको जुन क्यामेरा छ, जो क्यामेरा चाहिँ एउटा सिङ्गल क्यामेरा मात्र छ। र साथीहरू मलाई लाग्छ कि अहिले चाहिँ जुन यसको जुन भनौँ अब क्यामेरा चाहिँ डुअल क्यामेरा चारवटा क्यामेराको आइसकेको छ सामसुङको, त्यसै यसको क्यामेरा चाहिँ राम्रो हुनुपर्ने हो। र यसको डिस्प्ले चाहिँ 6.0 इन्चको डिस्प्ले रहेको छ, यो पनि ओक्टा कोरमा नै छ। र तपाईँले देख्न सक्नुहुन्छ यसमा पनि नर्मल GPU पनि युज गरिरहेको छ। र जुन तपाईँको यसको OS छ कलर OS base on जुन एन्ड्रोइड 1.8 को छ, यिनीहरूले आफ्नै एउटा चाहिँ OS मा चाहिँ बेस अफ एन्ड्रोइडको अगाडि OS बनाएको छन्, त्यो युज गरिरहेका छन्। त्यसै गरी साथीहरू तपाईँले यसमा चाहिँ 4 GB RAM र तपाईँले चाहिँ 64 GB को तपाईँले चाहिँ स्टोरेज पाउन सक्नुहुन्छ र जुन स्टोरेज तपाईँले 256 GB सम्म चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। रियल क्यामेरा 13 मेगा पिक्चरको मात्र रहेको छ। त्यसै गरी तपाईँले चाहिँ फ्रन्ट क्यामेरा चाहिँ 8 मेगा पिक्चरको रहेछ र जम्मा एउटा क्यामेरा छ यसको चाहिँ भनौँ न फोन र रियलमा जम्मा दुईवटा क्यामेरा छ। डेफिनेटली आज चाहिँ तिनवटा भन्दा बढी क्यामेरा भएको भए योलाई पनि मैले अगाडि राख्ने थिएँ। र त्यसै गरी तपाईँले देख्नुहुन्छ यसको सेन्सरहरू जुन छ नर्मल सेन्सरहरू यसमा रहेको छ, फिङ्गर प्रिन्टहरू र सिमहरू भनेको सेम नर्मल सिमहरू रहेको छ, डुअल सिम। र यसको ब्याट्री भनेको 34,000 मात्र ब्याट्री छ र यसको क्यामेरा पनि त्यति छैन। हुन त ओप्पोको क्यामेरा चाहिँ राम्रो हुन्छ, बट इभन दो त्यहाँ जस्तै डबल क्यामेरा आएको छ, now we have a 4 core क्यामेराहरू आइरहेको छ भनेपछि यसको लागि चाहिँ मैले यसलाई नम्बर 5 मा राखेको र यसको प्राइस रहेको छ ओपनिङमा चाहिँ 30,000 थियो भने चाहिँ अहिले तपाईँ चाहिँ 30,000 भन्दा तलको तपाईँले यसमा चाहिँ रेटमा पाउन सक्नुहुन्छ। जुन यो रेट भनेको चाहिँ डिसेम्बर 17 को रेट हो साथी, जुन दिन मलाई साथीले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ त्यही दिन मैले स्टडी गर्दाखेरिको रेट हो र रेटमा चाहिँ तलमाथि हुन सक्नेछ। र साथीहरू तपाईँहरूलाई यदि योभन्दा राम्रो मोबाइल अन्डर 30,000 सम्मको चाहिँ तपाईँलाई थाहा छ भनेपछि कृपया हाम्रो कमेन्ट सेक्सनमा त्यो मोबाइलको नाम चाहिँ लेख्नुहोला, जसले गर्दाखेरि अरू साथीहरूलाई पनि हेल्प हुनेछ। र साथीहरू यदि तपाईँहरू पनि चाहनुहुन्छ कि हामीले चाहिँ यस्तै गरी अन्डर 10,000 या 20,000 को या टप 5 मोबाइलको चाहिँ कुनै पनि कम्पेरिजमहरू भयो या तपाईँले चाहिँ ल्यापटप, कम्प्युटर, मोबाइल कुनै पनि चिजको तपाईँसँग त्यस्तो क्वेसनहरू छ जुनको तपाईँले चाहिँ टेक एनपिएलद्वारा चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो तर कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यो चाहिँ साथीहरू मैले चाहिँ आफ्नो ओपिनियनलाई चाहिँ राखेको, नेपालको परिवेश अनुसार हाम्रो चाहिँ ब्याट्री चाहिँ चाहिन्छ। ब्याट्री राम्रो भएको कारणले गर्दा मैले Xiaomi नोटलाई नम्बर 1 मा राखेको छु र क्यामेरा चाहिँ नराम्रो भएको कारणले या क्यामेरा एउटा मात्रै क्यामेरा भएको कारणले मैले ओप्पोलाई जुन चाहिँ मैले चाहिँ नम्बर 5 मा राखेको हो। र बाँकी चाहिँ उनीहरूको चाहिँ नर्मल चाहिँ हल्का म्याच हुन्छ, तर अहिलेको जुन परिवेश अनुसार क्यामेरा पनि राम्रो हुनुपर्छ र हाम्रो नेपालको परिवेश अनुसार मलाई लाग्छ कि ब्याट्री चाहिँ राम्रो ब्याकअप भएको हुनुपर्ने छ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला।